स्नातकोत्तर हुन्, आचार्य पढेर आएका हुन्। बीपी कोइराला त्यति बेलै होल इन्डिया जितेर आएका चाहिँ भारतीय काङ्ग्रेसका नेता हुन्। सिँगै इन्डिया जितेका पढेका त्यस्ता मान्छे हुन्। पढेका मान्छे त्यता लाग्छन् काङ्ग्रेस एमालेमा। अब लामिछाने भनेको एउटा अनपढ केटो हो, त्यस्तामा विद्यार्थी लाग्दैनन्, डिग्रीसम्म पढेका हुन्छन् विद्यार्थी। त्यो भएर लामिछानेलाई नपत्याउने भएकोले उसले चाहिँ नि मान्छे नउठाएको हो। हामी उठ्दैनौँ, हामी विद्यार्थीमा राजनीति गर्दैनौँ भन्नुको अर्थ मजबुरीका नाम महात्मा गान्धी हो। उम्मेदवारै नपाएर यो प्रदेश संसदमा उनीहरू उठे, के अरे प्रदेशको चुनावमा उनीहरू लागेनन् नि, उठेनन् नि। कारण के भने उम्मेदवारै पाउँदैनन्। माथि माथि पो हल्ला गर्ने फटाले जित्छ। प्रदेशमा गाविसमा भनेको त भलाद्मी भलाद्मी मान्छेहरू चाहिन्छ, समाजले पत्याएका, राम्रो गरी खाएका। राजा आउने कुरा के हो? त्यो हल्ला हो। राजा भनेको अब 47 साल फर्किँदैन, वीरेन्द्र छैनन्, दिपेन्द्र छैनन्, 58 साल फर्किने हो। ज्ञानेन्द्र पारस फर्किने भनेको 58 सालको कुरा हो। कल्पना मात्रै गर्नु आँगै जिरिङ्गा हुन्छ। कस्ता कस्ता विभत्स काण्डहरू भएका थिए। त्यस्तो राजाका लागि जनता लाग्दैन। 20 जना 30 जना जहाँ भयो भने एउटाले गणतन्त्र भनिहाल्छ। जन्तीमा चाहिँ 50 जना गयो भने ठिकै हुन्छ, 51 जना गयो भने बेहुलोभन्दा म राम्रो भनिदिन्छ, बोको गर्नु थाल्छ। अनि बेहुली रुने, बेहुलो कुटिने, जग्गे भत्किने खतरा हुन्छ र धेरै ठुलो जन्ती लानु हुँदैन भनिन्छ, आपसमै झगडा हुन्छ। ठिक त्यस्तै राजाको भिडमा पनि 200 500 मान्छे हुन थाल्यो भने एउटाले गणतन्त्र भनिदिन्छ। अनि पशुपतिमा चाहिँ नि जोगीहरू खरानीका लागि जुधिरहेका हुन्छन् नि, मसानको खरानी तँ दल्ने कि म दल्ने भनेर वीरेन्द्र मरे, दिपेन्द्र मरे, मसान घाट भयो देश। अब त्यो राजा भन्नु भनेको त्यो खरानी खोज्नु जस्तै हो र उनीहरू आफू आफू जुध्छन्। दुर्गे प्रसाईले सबको बेइज्जत गरिदिन्छ, मण्डलीहरू चाहिँ नि हिरो हुन आइपुग्छन्। अर्काले उचालेको लास, के अरे अर्काले मारेको बाघका जुगा उखेल्न, अनि उनीहरूको आपसमै झगडा हुन्छ र राजावादी अभियान चल्दैन। राजा आउने भनेको विश्वमै जनताले जुलुस गरेर ल्याउने होइन, षड्यन्त्रबाट गोली चलाएर आउने हो। जनताले जुलुस जनताको लागि गर्छन्। त्यसैले राजा षड्यन्त्र गरेर देउबा मार्फत ओलीलाई बैलगाडा घुमाउन लाएर, प्रचण्डलाई षड्यन्त्र गर्न लाएर आयो भने त्यो आइलागेको दशा हो तपाईँ हाम्रो लागि। तर जनताले रहर गरेर ल्याउने प्रकारका राजा जीवित छैनन्। वीरेन्द्र छैनन्, दिपेन्द्र छैनन्। ज्ञानेन्द्रको विवादास्पद हिस्ट्री पूर्व प्रधानमन्त्रीले भनिरहेका छन् कि आफूले अम्बक खाँदा बाबालाई पनि लुकाइ छिपाइकन ल्याएर खुवाइदिनुहुन्छ। म खुसी छु। सुख पाउनेले छोरी पाउँछ, छोरा पाउनेलाई पनि अभागी त भन्न मिल्दैन भनेर प्रधानमन्त्री प्रचण्ड के अरे अहिलेको प्रधानमन्त्री ओलीको दिव्य वाणी पनि टिकटकमा हजारौँले बधाइरहेका हुँदा रहेछन्। उहाँले त देशैलाई छोराछोरी मान्नुहुन्छ, सौभाग्य दुर्भाग्यले। अब हामी चाहिँ लक्ष्मी जन्माएका छौँ। अब 7वटा छोरा पाएर जेठो माइलो साइलो काइलो जन्तरे अन्तरे बनाएर 7वटी बुहारी ल्याउँदा पनि राम्रो मनैदेखि माया गर्छ कि गर्दिन बुहारीले, टुङ्गो हुँदैन। तर छोरीले स्योर आफ्ना बाबा आमालाई पाल्छन्। त्यो सौभाग्यशाली मान्छेले छोरी पाउँछ अरे। हामी त्यसमा गदगद भएका छौँ। मलाई त छोरीले पाल्न सुरु गरिसकेकी छिन्। आमा जस्तो मै छोरी हुर्काइरहेको छु। उसकी आमा चाहिँ अब व्यावसायिक महिला, एउटा के अरे मास्टर्नी भएकोले दिउँसो स्कुल जानुपर्छ। बाबाकै काखमा छोरी हुर्किएकी छिन् र मलाई खुवाउने पिलाउने त्यो ज्ञान छोरीको आइसक्यो र केही न केही हात पाखुरामा अलिअलि बल पनि पसेको हुनाले धाइकन बाबाको मुखमा अम्बकको चाना खुवाइकन छोरी आफ्नै मोबाइल खेल्न हेर्न फर्किनुभयो। तक्ले बुढा भन्नुभएको छ कान्छाले। तक्ले त भइयो, अब देशको लागि फुलेको केस हो यो।
हाँस्नु नि अरे
मेरो चाहिँ नि 20-25 वर्षको उर्वर समय पेन्सन खाने उमेर समाजको लागि भयो। अहिले नाति नातिनी हुर्काउने बेला बल्ल छोरी हुर्काउँदैछु म।
मैले चाहिँ छोरी
तक्ले भइयो, यसको यो परिपक्वताको प्रमाण हो। औ अप्ठ्यारोमा चढी मुढामा।
ऊहरूले न लडेको छ हौ, त्यस्तो नगर न। त्यस्तो त ऊ चढ अरे भ्याएको त, अनि ऊ चढ्यो भ्याएको त चढ भने मान्छे चढ्छ नि त।
ज्ञानबहादुर साईलाई रघुजी पन्तले दह्रो झटारो दिए नि मुकुन्दजी भन्नुभएको छ। अब त्यो ठिकै छ, रघुजी पन्त भनेका सिनियर लिडर हुन्, ललितपुरतिरबाट जित्थे, पछि ललितपुरमा गन्जागोल हुन थालेपछि पार्टीलाई चाहिने स्पष्ट वक्ता मिलाएर बोल्न सक्ने, विवरण प्रस्तुत गर्न सक्ने नेता भनेर केपी ओलीले गुड लिस्टमा राखेर समानुपातिकबाट संसदमा पुर्याएका छन्। पार्टीको लाइन प्रस्तुत गर्न सक्ने नेता भएकोले र पहिले मदन भण्डारीका पालादेखि नै प्रभावशाली नेता हुन् रघुजी पन्त। दरबारले त्यो बेला नौलो जनवाद भनेर सिपी मैनालीको नेतृत्वमा दस्तावेज ल्याएको थियो, काङ्ग्रेस कुट्ने राजासँग मिल्ने भन्ने लाइनको। मदन भण्डारीले जब जब भन्ने अहिले पारित भएको कार्यक्रमलाई आक्रामक रूपले प्रस्तुत गरेका थिए। अनि दरबारिया सिपी मैनालीहरू चाहिँ एमाले फुटाएर दरबारलाई गुण लगाउनेहरू चाहिँ यो जब जब कार्यक्रम काङ्ग्रेसी कार्यक्रम हो, डेमोक्रेट कार्यक्रम हो, इन्डियन कार्यक्रम हो, बेकारको कार्यक्रम हो भनेर जब जलाई अवज्ञा गर्थे। त्यति बेला नै रघुजी पन्तको नेतृत्वमा सामाजिक जनवाद भनेर एउटा मध्यमार्गी कार्यक्रम ल्याएको थियो र त्यसले चाहिँ के देखाउँथ्यो भने बरु दक्षिणपन्थी कार्यक्रम त रघुजी पन्तको हो नि, मदन भण्डारी केपी ओलीको ठिक कार्यक्रम हो जब जब सिपीको दरबारिया कार्यक्रम हो भनेर यता देब्रे के अरे दाहिनेपट्टि रघुजी पन्त बसेर मदन भण्डारीलाई माझमा पारेका थिए र मदन भण्डारी लगभग सर्वसम्मत यही दरबारिया सिपी मैनाली, वामदेव गौतम, जन्तरे खनाल जस्ता भणुवा फटा बाहेकका सबैले मदन भण्डारीलाई पारित गरेका थिए। यसरी मदन भण्डारीको सपोर्टमा कहिलेकाहीँ टेन्डर भर्दाखेरि तिनवटा टेन्डर नपरेसम्म फाइल खोलिँदैन नि, अनि एउटै ठेकेदारले तिनवटा टेन्डर हाल्छ तिनवटा कम्पनीबाट। ठिक त्यस्तै मदन भण्डारीकै सहयोगमा जब सामाजिक जनवाद भनेर रघुजी पन्तको नेतृत्वमा एउटा कार्यक्रम ल्याइएको थियो, त्यसले अन्ततः जबजलाई सहयोग गरेको थियो। र बिचमा चाहिँ अलि बरालिए रघुजी पन्त, माधव नेपाल, एमाले फुटाएर अर्को चोइटो के त्यो सङ्घीय के अरे पार्टी नाम कलम पार्टी किर समाजवादीतिर लाग्दाखेरि अलिअलि बरालिए रघुजी पन्त पनि। अनि ओलीलाई के के त्यो कोमल ओलीहरूले पिँडुला देखाएर संसद पड्काए, ओलीले दिए, सानी ओलीलाई ठुला ओलीले दिए भनेर केही व्यङ्ग्य पनि गरेका थिए। र अहिले मेन स्ट्रिममा छन् रघुजी पन्त।
यहाँ हुन्छ।
उनले चाहिँ ठिकै ठिकै भन्दै थिए स्वर्गीय राजा वीरेन्द्रलाई राम्रीहरूलाई के अरे राम्रै भन्ने भन्ने केही नकारात्मक कुराहरूले चाहिँ त्यो पाप लाग्छ वीरेन्द्रप्रति चाहिँ त्यसो भनेको भए। अन्य अन्य महेन्द्र ज्ञानेन्द्रको उसितो काट्नु जनताको बुद्धिको कुरा हो। रघुजी पन्तले त्यही कुरा गर्दै थिए र एउटा राउटेले बिना प्रक्रिया सिस्टम मिचेर त्यत्तिकै उठेर न्यायपत्ति जस्तो गर्दा तँलाई इतिहास थाहा छैन राउटे, गलैँचा बेचेर के अरे मैल माडेर शिलाजित भनेर बेचे जस्तो हुँदैन, जुम्लामा हाउ गरेर राउटेको मुखिया भए जस्तो हुँदैन, रघुजी पन्तसँग के अरे बाँध्नलाई चाहिँ इतिहास पढेर आइज भनेर एउटा बाबुले उताउलो छोरालाई गालामा थप्पड मारे जस्तै ठिक भनेका हुन् रघुजी पन्तले। तर ह्याट स्पिच गर्ने त्यो ज्ञानबहादुर साई चाहिँ ह्याट स्पिच गरेर अहिले फेसबुकतिर टिकटकतिर भाइरल भइरहेको होला। मान्छेहरू सस्तो बेसाने किन्छन्, महँगो कुरा बुझ्ने औकात सबैको हुँदैन। रघुजी पन्तहरू चाहिँ नि एउटा युग देशको लागि दिएर आएका नेताहरू हुन्। ज्ञानबहादुर साईहरू भनेका पानीका फोका हुन्, उठिहाल्छन् फुटिहाल्छन्।
नो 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 नो, यहाँ भइहाल्छ।
भइसक्यो। त्यस्तो गर्छ नि त, लडिहाल्छ नि। त्यो लडिहाल्छ नि बच्चो।
म यसरी बसेको छु। यहाँ माथि कोठामा हामीले यो बिहेका एट्याचीहरू के के राखेका छौँ। बिहेका ती थानका थान चाहिने सुटहरू लाउने समय पनि मसँग छैन, घुम्ने फुर्सद पनि मसँग छैन। छोरी हुर्काएर बसेको छु। ती माथिका सुटकेसहरू चाहिँ म पनि अरबबाट आउँदाखेरि कम्बलहरू पोको पारेर आउने लाउरे म होइन। म कमाउन लागिनँ, कमाउन हिँडिनँ, यहीँ कमाउन सक्थेँ, इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे हुँ। तर यी माथिका यी एट्याची सुटकेसहरू चाहिँ के हुन् भन्दा बिहेका एट्याचीहरू, एउटा बेहुलाको एउटा बेहुलीको, दुलहा दुलहीको आफ्ना आफ्ना एट्याचीहरू, हाम्रा आफ्ना आफ्ना लुगा छन् म्यामका र मेरा, ती सुटकेसहरू हुन्। मदन भण्डारी हाइवे बनाउँदैछु दाई, छिट्टै मुकुन्द लेनको डिजाइनको सहयोगी हुने रहर छ भनेर सुबिनजीले भन्नुभएको छ। इन्जिनियर सुबिनजी मदन भण्डारी हाइवेको काममा हुनुहुन्छ रहेछ क्यारे, सरकारले खटायो कि प्रोजेक्टले बिजनेस दिएको छ कि तपाईँको सिप प्रयोग गरेर देश बनाउने काममा हुनुहुन्छ। मुकुन्द लेनको मेरो परिकल्पनालाई पनि पानीमा
त्यस्तो साथीतिर हेर्ने साथी हुन्छ त।
परिकल्पनालाई व्यवहारिक बनाउन तपाईँको आर्किटेक्चर उपयोगी हुन सक्छ।
तिमी चाहिँ त्यो नगर न छोरो, त्यस्तो गर बिटम्बी भन्दै हम्पी डम्पी भन्देऊ न, हम्पी डम्पी भन्देऊ।
भिटामिनियम ई सेवामा पठाइ पनि दिनुभएको छ। राउटेको बारेमा भन्नु पर्यो भनेर भक्त थापा मगरले भन्नुभएको छ। त्यो राउटे भन्ने शब्द पहिलोचोटि भन्ने म हुँ। 6-7 वर्ष अगाडि तिनको पछौटे विचार, पछौटे क्षेत्र, पछौटे चेतना, ह्याट स्पिच त्यो राउटेपन हो भनेर मैले भनेको। पछि चाहिँ दार्शनिकले जे नाम राख्यो, दिउँलाको जैसीले जे नारायण गर्यो त्यही चलेर आएको छ। के अरे बिहे मात्रै गर्न जानेका लामिछानेहरूलाई त्यस्तै चेपुवा लाउने, नोमिनेसन गरिदिने, नाम दिने, नारायण गर्ने पनि मै हुँ। गनगनेहरूलाई त्यही अनुसारको नाम दिने, राउटेलाई राउटे भन्ने, नक्कली पिएचडी पुन्टे गौतमीले नपाएको पद पाएँ भन्छ, नपढेको पढाइ पढेँ भन्छ, नोमिनेसन गर्ने। अनि चाहिँ नि गाईका अनुहारका गोरु कतिपयलाई चाहिँ नि छोरो मान्छे किन चाहियो र म एक्लै सृष्टि चलाउँछु भनेर जिउ बिनाका मान्छेहरूले के अरे समाजमा छोरा विरुद्ध बाउ विरुद्ध घृणा फैलाउँदा ती गाईका अनुहारका गोरु भन्ने, यस्ता सयौँ ओभर स्मार्ट हुनेहरूलाई ट्याक्क ट्याक्क नामावली दिने दार्शनिक क्षमता मेरो छ र दिङ्लाको जैसी पनि हुँ। र त्यो अहिले सबैले राउटे नै भन्छन् उसलाई, ऊ आफैलाई आफै मलाई त राउटे भने नि भन्दै हिँड्छ। अर्को एउटा विकास साई भन्ने त हो त, म त राउटे नै हुँ भनेर साबिती बयान दिँदै पनि हिँड्छ। त्यो शब्द बाहिर ल्याउने मै थिएँ। उनको अब राउटेपन छ, त्यो इनोसेन्सी मात्रै होइन, अहिले कपट मिसिएको छ। अहिले अब राजावादी भए तिनी, पश्चिमको पछौटे क्षेत्रका मान्छेहरू डेमोक्रेटिक बुद्धि हुँदैन, कलकत्ते चेतना हुँदैन। यो सिङ्गो भारतवर्षमा खैरे आएको कलकत्ताबाट हो, ज्ञान आएको यता पूर्वबाट हो। सूर्योदय नगरपालिका इलामबाट नेपालको घाम झुल्किन्छ। पहिला राजा गोर्खाली राजाको घाम चाहिँ नि उदयपुर जिल्लाबाट झुल्किन्थ्यो। गोर्खाको सिमाना गोर्खाली यो काठमाडौँको सामन्तको इलाका भनेको अरुणदेखि पश्चिम मात्रै थियो, अरुण पूर्वमा पुल हालेको थिएन, उत्तर भारत थियो सबै। अहिले नेपालको सिमाना सूर्योदय नगरपालिका इलामसम्म पुगेको छ। पूर्वका मान्छेहरू टाठा बाठा हुन्छन्, पूर्वकी मेची चम्किली भइसकेको छ, पश्चिमकी कालीलाई लाली गाजल गर्न बाँकी छ। कालीका केटाहरू त्यस्तै ध्वाँसे भएर हिँडेका छन्। पश्चिममा विकास पुग्न बाँकी छ, चेतना पुग्न बाँकी छ। चिसापानी कर्णालीमा पुल भर्खर हालेको भोजपुरका इन्जिनियरहरूले, त्यसपछि राउटेहरू काठमाडौँ भर्खर।